परमेश्वरलाई धन्यवाद। अनि आजको यो सुन्दर दिन पनि हामीलाई देख्न दिनुभएको छ र यसरी उहाँलाई आराधना गर्नलाई र उहाँको वचन सुन्नलाई हामी यस ठाउँमा आउन पाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। धेरै पटक हामीले हेऱ्यौँ र विचार गऱ्यौँ भने अब धेरैले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ काम छैन, कामै पाइँदैन भन्ने कुराहरू गर्छ। तर मेरो विचारमा हामीले हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ धेरै पटक हामीले कामदार खेताला पो नपाएको जस्तो महसुस भइरहेको छ है। धेरै गाह्रो छ खेताला पाउनलाई। म आफैले पनि खेताला नपाएको, काम गर्ने व्यक्ति, यो क्षेत्रमा काम गर्ने मान्छे चाहियो भनेर खोजिरहेका हुन्छौँ, तर त्यस्तो प्रकारको व्यक्ति हामी पाउँदैनौँ है। त्यस्तो प्रकारको व्यक्तिहरू हामी पाउँदैनौँ। खेतालाको एकदमै कमी छ। अनि घरमा तपाईँ बस्दै गर्दाखेरि चाहिँ तपाईँको यता नि काम उता नि काम, अनि काम गर्ने सघाउने मान्छे कोही पनि छैन, तपाईँ एक्लै हुनुहुन्छ। अनि कामै काम भयो भने अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँले कस्तो विचार गर्नुहुन्छ? अनि पक्कै पनि तपाईँले यो कुरा देख्नुभयो भने हेर्नु त त्यहाँ भाँडाहरू, त्यो यता जुठो भाँडाहरू छ, त्यहाँ कपडा है यताउता छ, भुइँ पनि पुछेको छैन, जताततै कामै काम देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि दिक्क लाग्छ है, तपाईँलाई दिक्क लाग्छ। तपाईँको खेत छ, बारी छ, अनि त्यहाँ काम गर्नलाई तपाईँले अथवा कटनी गर्नलाई तपाईँले खेताला नै पाउनु भएन भने अनि तपाईँको मनमा कस्तो विचार आउँछ? अहिले अब खेत रोप्ने गोड्ने कुरा हो, तर मैले यहाँ तपाईँलाई पिक्चरमा चाहिँ धान काट्ने बेलाको कुरा देखाइरहेको छु होइन। त्यहाँ लट्रम्म धान पाकिरहेको छ अनि काट्ने बेला भइरहेछ। तपाईँले मान्छे खोज्दै हुनुहुन्छ, मान्छे कोही पनि पाउनुहुन्न। अनि अब तपाईँ एक्लै त्यहाँ हिँड्दै हुनुहुन्छ, त्यत्रो फाँट छ, अनि त्यो फाँटमा तपाईँ एक्लै हिँडिरहनु भएको छ र तपाईँले कोही पनि सहायता गर्ने मान्छे, कोही पनि व्यक्ति तपाईँले भेटिरहनु भएको छैन भने त्यस्तो बेलामा तपाईँले के विचार गर्नुहुन्छ होला? यो कहिले सक्ने होला, कति मात्रै काम गर्ने भन्ने विचार पक्कै पनि तपाईँको मनमा आउन सक्छ। यदि अहिले तपाईँ गाउँघरतिर जानुभयो भने है, गाउँघरतिर जानुभयो भने अनि यताउता घुम्दै गर्दाखेरि अनि जताततै तपाईँले जमिन बाँझै बाँझो देख्नुहुन्छ है, बाँझो जमिन देख्नुहुन्छ। पहिला त्यहाँ एकदमै उत्पादन भएको धान, कोदो, मकै, गहुँ धेरै कुरा उत्पादन भएको अहिले हेर्नुभयो भने तपाईँले बाँझै बाँझो देख्नुहुन्छ है। त्यो उत्पादन हुने बाँझो जमिन देख्दाखेरि तपाईँको मनमा अब कस्तो विचार आउँछ अथवा तपाईँको मन कस्तो हुन्छ है? अमिलो मन हुन्छ कि होइन, एकदम कस्तो विचार हुन्छ? है हेर्नु त, यहाँ हाम्रो धान फल्थ्यो, कति ठाउँमा दुई पटक धान फल्ने खेतहरू पनि छन् है, कहीँ चाहिँ 3 खेती हुने जमिनहरू पनि छन्। तपाईँहरूले गाउँघरतिर जानुभयो भने अनि त्यो बाँझो देखिरहनु भएको छ अथवा हुन्छ र मैले पनि देखेको छु। अब किन आज धेरै जमिन चाहिँ बाँझो र खाली मात्र पाइन्छ अथवा देखिन्छ भनेर विचार गर्ने हो भने अनि यसो हुनुको एउटै कारण हामी के देख्छौँ भन्दाखेरि धेरै व्यक्तिहरू गाउँ छोडेर अथवा गाउँघर छोडेर अथवा उहाँहरू काममै छोडेर अनि एकदमै उहाँहरू सहर पसिरहनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि गाउँमा काम गर्ने व्यक्तिहरूको एकदमै कमी भएको हामी देख्छौँ। गाउँमा काम गर्ने खेतालाहरू कामदार नै पाइँदैन। यस्तो प्रकारको अवस्था हामीले देखिरहेका छौँ। धेरै मानिसहरू मैले अघि भनिसकेँ सहर पसिसके, अनि गाउँ छोडेर सहर पसिसके, अनि सहर छोडेर विदेशतिर लागिसके। अनि त्यसले गर्दाखेरि अहिले पहिला जस्तो त्यो परिश्रमी हातहरू, मेहनत गर्ने हातहरू पाउनै गाह्रो छ। अब पाइन्छ काम गर्ने मान्छे कतिजना, तर सुविधा धेरै दिनुपर्ने, फेरि एकदमै समयको पाबन्दीको कुरा पनि छ, अनि धेरै कुराहरू उनीहरूलाई उपलब्ध गराउनु पर्ने कुराहरू पनि छ। अनि त्यस कारणले अहिले गाउँघरमा अनि सहरमा पनि काम गर्ने मानिसहरू पाउन गाह्रो छ। धेरैले भन्छ काम पाइँदैन, तर काम पाइन्छ। अनि मैले अनुभव गरेको छु, अफिसमा कतिपल्ट काम गर्न भनेर मान्छे खोज्यो, काम गर्ने मान्छे पाइँदैन। अनि त्यो प्रकारको अवस्था छ। त धेरैले भन्ने गरेको कुरा के हो भन्दाखेरि काम छैन, काम छैन।
अनि यो कुरा परमेश्वरको काम र उहाँको राज्यमा पनि लागू हुन्छ के। अनि उहाँको राज्यमा पनि अहिले प्रभुको काम गर्ने मान्छेहरूको कमी छ है। काम गर्ने मानिसहरू पाउनै एकदमै मुस्किल परिसक्यो। हामीले काम गर्ने मान्छेहरू देखिरहेका छैनौँ, भेटिरहेका छैनौँ। अनि यो प्रकारको अवस्थाहरू छ, तपाईँले देख्नु भएको छ। तपाईँ घरेलु सङ्गतिमा जानुहुन्छ, बिहानी प्रार्थनामा आउनुहुन्छ, दिदीबहिनी सङ्गतिमा, दाजुभाइ सङ्गतिमा, विभिन्न सङ्गतिमा तपाईँ जानुहुन्छ। अनि तपाईँले त्यहाँ सेवा गर्ने व्यक्तिहरू, प्रभुको काम गर्ने व्यक्तिहरूको कमी भएको तपाईँले देखिरहनु भएको छ, अनुभव गर्नुभएको छ। आज म अनि यो खेतालाको कमी भन्ने सन्दर्भमा नै परमेश्वरको वचन बोल्न गइरहेको छु। अनि तपाईँहरूले मेरो साथमा मत्ती 9 अध्याय पल्टाउनुहोस्। हामी यसको 35 देखि 38 सम्म हामी हेर्नेछौँ। त्यहाँ शीर्षकमा नै खेतालाहरूको कमी भनेर लेखिएको छ। मैले यो नयाँ संस्करण, भर्खरैको नयाँ बाइबल म पढ्न लागिरहेको छु। अनि यहाँ भनिएको छ 35 पदमा, अनि येशू सारा सहर र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै हिँड्नुभयो। 36, तब भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालाबिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। है, असहाय भएको कुराहरू यहाँ गरिरहेको छ। तिनीहरू असहाय भएका थिए भन्नुको मतलब उनीहरूको हेरचाह गर्ने व्यक्ति थिएन। अब 37 पद हामी हेर्नेछौँ। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। फसल त प्रशस्त छ, तर खेतालाहरू एकदमै कम छन् अथवा थोरै छन् भन्ने कुरा यहाँ बताएको छ। अब 38 पदले भन्छ, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। अब यहाँ 38 पदले भनेको कुरा के छ भन्दाखेरि, अब खेतालाहरूको कमी छ, त्यस कारणले प्रार्थना गर र प्रभुले अनि त्यहाँ के गरून् भन्दाखेरि खेतालाहरू पठाइदेऊन् भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। अब यसलाई सरस्वती हेर्नेछौँ हामी। 35 पदले के भन्छ भन्दाखेरि, येशू सहर र गाउँहरूतिर जानुभयो भन्ने कुरा छ। उहाँ त्यहाँ डुल्दै हुनुहुन्छ, मिनिस्ट्रीमा डुल्दै हुनुहुन्छ। अनि उहाँले आफ्नो सेवा कार्यको दौरानमा अनि गाउँको पनि भिजिट गर्नुभयो, अनि सहरको पनि भिजिट गर्नुभयो। दुवै ठाउँमा उहाँले भ्रमण गर्नुभयो, घुम्दै उहाँ यताउता गइरहनु भएको छ। अनि यहुदी सभाघरहरूमा त्यहाँ पनि उहाँ जानुभयो। अनि उहाँले ती ठाउँहरूमा जहाँ यहुदीहरू बसेर त्यहाँ वचन अध्ययन गर्छन्, प्रार्थना गर्छन्, अनि ती सभाघरहरूमा उहाँ जानुभएर अनि उहाँले के गर्नुभयो भन्दाखेरि ती यहुदीहरूलाई राज्यको सुसमाचार सुनाउनु भयो है, राज्यको सुसमाचार सुनाउनु भयो। अनि अर्को कुरा यहाँ 35 पदले अर्को के पनि भन्छ भने हरेक किसिमका रोग र दुर्बलता निको पार्नुभयो। उहाँ गाउँमा जानुभयो, सहरमा जानुभयो, सभाघरमा जानुभयो, अनि वचन सिकाउनु भयो र हरेक किसिमका रोगी बिरामीहरूलाई निको पार्नुभयो भन्ने कुराहरू चाहिँ यहाँ 35 पदले बताएको हामी देख्छौँ। अब 36 पदले भन्छ, 36 पदमा यसरी लेखिएको छ, भिडहरू देखेर उहाँको हृदय दयाले भरियो। है, त्यहाँ भिड छ, मानिसहरू छन्, ती मानिसहरूलाई देखेर उहाँको हृदय के भयो भन्दाखेरि दयाले भरियो। किन भरियो भन्दाखेरि ती मानिसहरू चाहिँ गोठाला बिनाका हैरान र असहाय व्यक्तिहरू भएर त्यहाँ उनीहरू बसिरहेका थिए, जिइरहेका थिए। भिड त छ, मानिसहरू त छ, तर त्यहाँ के छ? गोठालाको कमी छ है, सेवा गर्ने मानिसहरूको कमी छ, होइन, सहायता गर्ने मानिसहरूको कमी छ। त्यो कुरा उहाँले देखिरहनु भएको छ। त्यस कारणले उहाँ टिठाउनु भयो, उहाँको हृदय दयाले भरियो भन्ने कुराहरू छ। अब 37 पदले भन्छ, अनि 37 पदले के भन्छ भने उहाँ चेलाहरूसँग बोल्नुभयो, चेलाहरूसँग उहाँले कुराकानी गर्नुभयो। अनि उहाँले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। है, फसल प्रशस्त छ, काम थुप्रै छ, कामको कमी छैन, कामको कमी छैन, तर खेतालाको कमी छ, काम गर्ने व्यक्तिहरूको कमी छ भनेर यहाँ उहाँले चेलाहरूसँग संवाद गर्दै हुनुहुन्छ अनि कुराकानी गर्दै हुनुहुन्छ। अनि अन्तिम 38 पदमा उहाँले चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि अनि उनीहरूलाई भन्नुभयो, प्रार्थना गर भन्नुभयो, ताकि आफ्नो फसलमा परमेश्वरले खेतालाहरू पठाइदिनु भएको होस्। प्रार्थना गर। अब हाम्रो फसल चाहिँ प्रशस्त छ, काम थुप्रै छ, काम गर्ने मान्छेको कमी भयो। अब त्यस कारणले गर्दाखेरि हामीलाई खेतालाको कमी भएको कारणले गर्दाखेरि हामीलाई खेताला चाहिन्छ, कामदार चाहिन्छ, सेवा गर्ने मान्छे चाहिन्छ, सेवकहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि खेताला पठाइदिउन् परमेश्वरले भनेर प्रार्थना गर भनेर अनि यहाँ प्रभुले चेलाहरूलाई भन्नुभएको कुराहरू हामी देख्छौँ। यहाँ 35 देखि 38 सम्म हामीले हेर्दाखेरि देखेको कुरा यति मात्रै हो है। यहाँ यति कुराहरू, यति संवाद भइरहेको कुरा छ। र मैले आजको वचनको शीर्षक राखेको छु, गोठालाबिनाका भेडाहरू, होइन, सिप विथआउट अ सेफर्ड। सेफर्ड अथवा गोठालो बिनाका भेडाहरू, अभिभावक बिनाका छोराछोरीहरू अथवा अगुवा अथवा पास्टर अगुवा बिनाका विश्वासीहरू भने जस्तै कुरा यहाँनिर हामी के देख्छौँ भन्दाखेरि गोठालाबिनाका भेडाहरू। अब यदि भेडाहरू एक्लै भए भने के हुन्छ होला त? है, एक्लै भए, भेडाहरू मात्रै एक्लै भए भने के हुन्छ होला? है, उनीहरूको लागि गोठालाको आवश्यकता किन पर्छ होला त? किन गोठालाको आवश्यकता पर्छ? मण्डलीमा किन गोठाला चाहिन्छ? भेडा गोठमा किन अनि त्यो गोठालो चाहिन्छ? किन चाहिन्छ होला भन्दै गर्दाखेरि मैले केही कुरा तपाईँहरूको अगाडि ल्याएको छु। अब गोठालाबिनाका भेडाहरू कस्ता हुन्छन् त्यो कुराहरू म तपाईँहरूको अगाडि बताउन चाहन्छु। पहिलो कुरा, असुरक्षित हुन्छन्, होइन? गोठालै छैन, जसले पनि आएर लान सक्छ, लान सक्दैन, तानेर लान सक्छ, मारिदिन सक्छ, असुरक्षित हुन्छन् पहिलो कुरा। दोस्रो कुरा चाहिँ गन्तव्यहीन हुन्छन्। कहाँ जाने हो, गन्तव्य कहाँ हो थाहा छैन, गोठ कहाँ हो, बस्ने ठाउँ कहाँ हो थाहा छैन, थाहा हुँदैन गोठालो नभए पछाडि, गोठालोले अगुवाले त्यो नदेखाइसकेपछि। अनि अर्को कुरा चाहिँ के हुन्छ, अनुशासनहीन पनि हुन्छ। त्यहाँ गोठालै छैन, टेर्नुपर्ने मान्छे छैन, आदर गर्नुपर्ने मान्छे छैन। के हुन्छ भन्दाखेरि त्यहाँ अनुशासनको कुरा नि, अनुशासन पालन गर्नुपर्ने कुरा नै हुँदैन। अनि उनीहरू के हुन्छ, अनुशासनहीन पनि उनीहरू हुन्छन्। अनि अर्को कुरा चाहिँ माया वास्ताविहीन पनि हुन्छन्। है, कोहीलाई कसैलाई गाह्रो भयो, दुख्यो, अप्ठ्यारो भयो, बिरामी भयो, हेर्न पर्यो, हेरचाह गर्नु पर्यो, औषधि खुवाउनु पर्यो, तिनीहरूलाई होइन विश्राम गराउनु पर्यो भने त्यो बोक्ने कोही पनि छैन त्यहाँ। त्यहाँ लडे लडे लड्यो अनि मरे मरे मऱ्यो, त्यहाँ जेसुकै भयो, हेर्ने व्यक्ति पनि छैन। अनि मण्डलीमा पनि यही कुराहरू हो है। अगुवाहरू छैनन् भने, अनि राम्रो व्यक्तिहरू, अगुवाहरू, हेरचाह गर्ने व्यक्तिहरू छैनन् भने यही कुरा मण्डलीमा पनि, प्रभुको राज्यमा पनि लागू हुन सक्छ। अनि अर्को कुरा के हो भन्दाखेरि अब अर्को कुरा चाहिँ विरोधी तथा शत्रुहरूको पन्जामा अनि ती भेडाहरू सजिलै पर्न सक्छन् है। तपाईँलाई थाहा छ, तपाईँ लेकतिर जानुभयो भने, पहाडतिर जानुभयो भने ब्वाँसो भन्ने एउटा जनावर हुन्छ, हेर्दाखेरि कुकुर कुकुर जस्तो पनि देखिन्छ। अनि त्यसले चाहिँ जहिले पनि पशुलाई कतै भेट्यो भने अनि त्यसलाई मारिहाल्छ, खाइहाल्छ, त्यो एकदमै डरलाग्दो हुन्छ। त्यस कारणले गर्दाखेरि विरोधी तथा शत्रुहरूको पन्जामा सजिलै पर्ने सम्भावना हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आहार विहार विहीन हुने पनि सम्भावना हुन्छ, होइन? कहाँ घाँस पाइन्छ, हरियो खर्क कता छ, खाने ठाउँ कता छ, पानी कता छ, गोठालोले लान्छ नि त। तर अब यहाँ गोठालो छैन भने त उनीहरू आहारविहीन, त्यो खानाविहीन पनि हुन्छ। तपाईँ घरमा कुकुर पालिरहनु भएको छ, त्यहाँ गोठालै छैन भने के हुन्छ? खाना पाउँदैन, मर्छ। गाईबस्तुहरू पाल्नु भएको छ, भैँसी छ, अनि तपाईँले समयमा घाँस हाल्नु भएन भने के हुन्छ? उसले आहार विहार पाएन भने ऊ के गर्छ? मर्छ। अनि अर्को कुरा चाहिँ आशा तथा उद्देश्यविहीन पनि हुन्छ। केही आशा, जिउनुको आशा पनि छैन, उद्देश्य पनि छैन है, किनभने गन्तव्य छैन। अनि गन्तव्य नभइसकेपछि अब कहाँ जाने, के गर्ने, कसो गर्ने, अब आशा पनि छैन, भविष्यको आशा पनि छैन, अनि उद्देश्य पनि छैन। त्यो प्रकारको अनि अवस्थाहरू पनि हुन्छ। अनि अर्को कुरा चाहिँ अब अघि हामीले बाइबलमा हेरेकै कुरा हो, त्यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ उनीहरू के थिए अरे? अनि तिनीहरू गोठालाबिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। हैरान हुनु भनेको चाहिँ अब के, थकित थिए, एकदमै एकदमै सहारा थिएन, असहाय थिए, एक्लो थिए भन्ने कुराहरू। अनि त्यस्तो भेडाहरू हुन सक्छन्। त्यस कारणले गोठाला बिनाका भेडाहरू चाहिँ असुरक्षित हुन्छन्, गन्तव्यविहीन हुन्छन्, अनि त्यसपछि गएर अनुशासनहीन हुन्छन्, अनि माया वास्ताविहीन हुन्छन्, अनि विरोधी तथा शत्रुहरूको पन्जामा सजिलै पर्न सक्छन्, अनि आहार विहारविहीन हुन्छन्, अनि आशा तथा उद्देश्यविहीन हुन्छन्, र अर्को कुरा चाहिँ हैरान अनि असहाय पनि हुन्छन्। यस्तो प्रकारको अवस्था हुने रहेछ। परमेश्वरले उहाँको गोठमा यस्तै गोठाला बिनाका भेडाहरू देख्न चाहनु भएको हो त? परमेश्वरको राज्यमा यस्तै यस्तै भेडाहरू चाहनु भएको हो त? हाम्रो मण्डलीमा यस्तै व्यक्तिहरू देख्न चाहनु भएको हो त? है, अगुवा प्रार्थना गरिदिने अगुवा पनि छैन, भेट्ने मान्छे पनि छैन, है, बिरामीलाई भेट्न जाने मान्छे पनि छैन, सहायता गर्ने मान्छे पनि छैन, वचन बोल्ने मान्छे पनि छैन, सङ्गति चलाउने मान्छे पनि छैन, अनि कोही पनि छैन। अगुवा बिनाका, है, अगुवा बिनाका अनि है त्यहाँ भेडाहरू छन् भने, विश्वासीहरू छन् भने त्यहाँ कस्तो होला त? उहाँले पक्कै पनि गोठाला बिनाका भेडाहरू चाहनुहुन्न। उहाँले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ गोठालाले डोराइएका भेडाहरू चाहनुहुन्छ, अनुशासित भेडाहरू उहाँले चाहनुहुन्छ, अनि ठिक बाटोमा हिँडेका भेडाहरू उहाँले चाहनुहुन्छ। अनि अर्को उहाँले के पनि चाहनुहुन्छ भन्दाखेरि अनि गोठालोको काम हो भेडाको रेखदेख गर्नु, त्यो पनि स्वेच्छाले, उत्साह साथ र उदाहरण भएर। यो कुरा परमेश्वरको चाहना हो। पहिलो पत्रुस 5 अध्यायको त्यहाँ 2 र 3 मा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरको बगालको हेरचाह गर्ने कुरा गरिएको छ। त्यो हेरचाह कसरी गर्ने भन्दै गर्दाखेरि चाहिँ त्यहाँ उत्साह साथ स्वेच्छाले अनि उदाहरण भएर हेरचाह गर्ने कुराहरू गरिएको छ। अनि त्यहाँ गोठालाहरू छन् भने, है, त्यहाँ गोठालाहरू छन् भने अनि आफ्नो भेडाको हेरचाह गर्ने कामहरू गर्छन्। है, उनीहरूलाई के कुराको खाँचो छ, है, आत्मिक कुराको खाँचो छ कि शारीरिक भौतिक कुराको खाँचो छ कि प्रार्थनाको खाँचो छ कि सहयोगको खाँचो छ कि माया वास्ताको खाँचो छ कि हेरविचारको खाँचो छ कि सुधारको खाँचो छ कि कसैलाई सुधार गर्नुपर्ने, फर्काएर ल्याउनु पर्ने, बाटो बिराएका व्यक्तिहरू छन् कि उनीहरूलाई है ठिक बाटोमा हिँडाउनु पर्ने कुराहरूको खाँचो छ कि। अनि परमेश्वरको चाहना यो हो कि हामीले स्वेच्छाले अनि एकदमै स्वतःस्फूर्त रूपमा उत्साह साथ अनि एकदमै उदाहरणीय भएर अनि उहाँका बगालको हेरचाह गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। अब अर्को कुरा चाहिँ गोठालो आफू पनि के हुनु पर्यो? सावधान हुनु पर्यो र आफ्नो बगालको निम्ति पनि सावधान हुनु पर्यो भन्ने कुराहरू छ। तपाईँले प्रेरित 20 अध्यायमा त्यहाँ हेर्नुभयो भने त्यहाँ 28 पदको त्यहाँ पहिलो भागमा के भन्छ भन्दाखेरि चाहिँ अनि तपाईँ आफै पनि आफ्नो निम्ति पनि अनि तपाईँको बगालको निम्ति पनि तपाईँ सावधान हुनुहोस् भन्ने कुरा गर्छ कि। सावधान हुने भनेको के हो? होसियार हुनुहोस् भनेको। विरोधी आउन सक्छ, है, बुवासो आउन सक्छ, झुटो शिक्षा आउन सक्छ, गलत मानिसहरू आउन सक्छन्, गलत नियत भएका विचार भएका मानिसहरू आउन सक्छन्, तपाईँको गोठलाई तितर बितर पार्न सक्छन् भन्ने कुराहरू यहाँ गरिएको छ है। त्यस कारणले गर्दाखेरि यो प्रेरित 20 अध्यायको 28 पदमा भनेको कुरा के छ भन्दाखेरि चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्दाखेरि हामी आफै पनि गोठालाहरू आफै पनि के हुनु पर्यो? सावधान हुनु पर्यो र आफ्नो गोठप्रति पनि हामी सावधान रहनु पर्यो, किनभने हाम्रो भेडाहरूलाई कसैले पनि आक्रमण गर्न नसकोस् है, यो चाहनुहुन्छ। अब त्यसैको दोस्रो खण्डमा हामीले हेऱ्यौँ भने अनि गोठालाले परमेश्वरको मण्डलीको पनि हेरचाह गर्नुपर्छ। परमेश्वरको चाहना चाहिँ यस्तो रहेको छ, आफ्नो मण्डलीको हेरचाह गर्नुपर्छ। मण्डलीको हेरचाह गर्नु भनेको के हो? टुलु टुलु हेर्नु भने हो। योना 4 अध्यायमा हेर्दै गर्दाखेरि त्यहाँ तपाईँले के हुन्छ होइन, परमेश्वरसँग रिसाएको कुरा छ नि त योना त्यहाँ अलिकति त्यो निनवेका मानिसहरूलाई दया गर्नुभयो भनेर रिसाएको कुरा छ। अनि त्यहाँ पूर्वतिर गएर एउटा डाँडा बसेर परमेश्वरले के गर्नु हुँदो रहेछ भनेर अनि टुलु टुलु हेरिरहेको छ नि त्यहाँनिर होइन, टुलु टुलु हेरेको कुरा छ नि त्यहाँ एउटा। अब त्यसलाई कसैले कुबिन्डो फर्सी के भनेको छ नि त्यो एउटा होइन, लौका पनि भनेको छ नि, त्यसको बोट उमार्नुभयो अनि त्यसको शीतलको छहारीमा बस्यो अनि त्यसलाई फेरि परमेश्वरले किरा पठाएर मारिदिनु भयो, त्यसपछि रिसायो भन्ने कुराहरू छ नि त। अनि हामीले योनाले जस्तो टुलु टुलु पो हेर्दैछौँ कि होइन, गालामा हात लाएर खुट्टा हल्लाएर के हुने रहेछ हेरौँ न भनेर होइन।
गालामा हात लाएर टुलु टुलु हेर्दैछन्। परमेश्वरले टुलु टुलु हेर्न खोज्नु भएको हो? होइन नि। हेर विचार भनेको के हो? हेरविचार भनेको कहाँ के कुराको कमी छ, होइन? घाँसको कमी छ कि पानीको कमी छ कि कतै पानी चुहिरहेछ कि कतै नराम्रो कुरा, कोही बिरामी छ कि हेरचाह गर्नुपर्ने हो कि माया गर्नुपर्ने हो कि वास्ता गर्नुपर्ने हो कि समय दिनुपर्ने हो कि त्यहाँ गइदिनु पर्ने हो कि बोकिदिनु पर्ने हो कि कुरिदिनु पर्ने हो कि, होइन? अहिले जसलाई पऱ्यो त्यसलाई पऱ्यो, जसलाई पऱ्यो त्यसलाई पऱ्यो। त्यो सबैले अनुभव गर्नुहुन्छ, म आफैले अनुभव गरेको छु, होइन? घरमा बिरामी हुँदाखेरि अनि कतिपल्ट अस्पतालमा जाँदाखेरि अनि अस्पतालमा भर्ना गर्दाखेरि म आफैले अनुभव गरेको छु। त्यहाँ हामीले आफैले त्यो सबै कुराहरू गर्नु परेको कुराहरू हामी देखिरहेका छौँ। त्यस कारणले मण्डलीको गोठालाहरूको काम चाहिँ के हो? हेरचाह गर्ने कुराहरू हो। यो किन भन्ने प्रश्न यहाँनिर छ। अब किन चाहिँ अब हामीलाई गोठालो चाहिन्छ भन्दै गर्दाखेरि, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बुवासाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। पावलले के भन्दैछ यहाँ एफिससका त्यो मण्डलीका एल्डरहरूलाई के भन्दैछ? त्यो एल्डरहरूलाई बोलाएर के भन्दैछ? म गइसकेपछि डरलाग्दा बुवासाहरू आउनेछन् है, भरमाउने आत्माहरू आउनेछन् है, दुविधामा पार्ने मानिसहरू आउनेछन्, गलत शिक्षाहरू ल्याउनेछन्, गलत विचारहरू ल्याउनेछन्, गलत कुराहरू सिकाउनेछन्, गलत अभ्यासहरू गर्नेछन् है, भाँड भैलो गरिदिनेछन् मण्डलीमा। त्यस कारणले गर्दाखेरि अनि त्यो कुराहरूबाट होसियार हुनुपर्छ भन्ने कुराहरू बुझाउनको निम्ति यहाँ प्रेरित 20 अध्यायको अनि 29 र 30 पदमा पावलले भन्दैछन्, तपाईँहरूकै बिचबाट भ्रमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्। तपाईँहरूकै बिचबाट है भ्रमाउने कुरा बोल्ने मानिसहरू, भ्रमाउने भनेको विवादास्पद कुराहरू, क्रिटिसाइजका कुराहरू है, यस्तो उस्तो चाहिने नचाहिने कुरा बोल्ने मानिसहरू त्यहाँ उठ्नेछन् अनि चेलाहरूलाई आफ्नो पछि लैजानेछन् अनि गोठलाई तितर बितर पार्नेछन् भन्ने कुराहरू यहाँ गर्दै हुनुहुन्छ है, गर्दै हुनुहुन्छ। अनि यहाँ प्रभुको वचनबाट यो कुराहरू बताएको छ, पावलले यो कुराहरू बताइरहेको हामी देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि गोठालाहरू चाहिन्छ, अगुवाहरू चाहिन्छ, मण्डलीमा लिडरहरू चाहिन्छ। अघि भर्खरै हामीले दाजुभाइ सङ्गतिमा त्यहाँ हामीले टिम बनायौँ होइन, अध्यक्ष लगायतका पदाधिकारीहरू हामीले त्यहाँ चयन गऱ्यौँ र उहाँहरूलाई हामीले जिम्मेवारी दिएका छौँ। अब दाजुभाइ सङ्गतिलाई तपाईँले अगाडि बढाउनुहोस्, दाजुभाइ सङ्गतिलाई हेरचाह गर्नुहोस्, दाजुभाइहरूको बिचमा प्रभुको कामहरू गर्नुहोस् भन्ने प्रकारले उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। समितिको लागि समिति बनाएको होइन है, पास्टर एल्डर डिकनको लागि त्यो पोजिसनको लागि पद बनाएको होइन है। कतिपल्ट हामीले त्यो पोजिसनको लागि मात्रै बनाएको जस्तो लाग्छ, म मण्डलीको यस्तो हो भन्नको लागि मात्रै बनाएको होइन, किनभने हेरचाह गर्नको निम्ति, सेवा गर्नको निम्ति अनि बनाइएको हो। त्यस कारणले गर्दाखेरि अनि हामीले हाम्रो गोठ, परमेश्वरको गोठको हामीले हेरचाह गर्नुपर्छ। अहिले धेरै प्रकारका शिक्षाहरू आइरहेका छन्, धेरै प्रकारका मानिसहरू आइरहेका छन्, हाम्रै बिचमा नै विभिन्न प्रकारका शिक्षाहरू छिरेका छन्। अब हामीले जे मन लाग्यो त्यही गर्ने कुराहरू छ। कसैले लिबरल भएर एकदमै लिबरल जीवन जिउने कुराहरू पनि छ, उदारवादीहरू कि जे गरे पनि हुन्छ, जे खाए नि हुन्छ, जे लाए नि हुन्छ भन्नेहरू पनि छन्। अनि नचाहिने नचाहिने शिक्षाहरूको पछाडि कुदेका व्यक्तिहरू पनि छन्। तिनीहरूलाई बचाउने, तिनीहरूलाई बाटोबाट, त्यो गलत बाटोबाट फर्काउने, तिनीहरूलाई सही मार्गमा ल्याउने अनि व्यक्तिहरूको खाँचो छ, अगुवाहरूको खाँचो छ मण्डलीमा। त्यस कारणले गर्दाखेरि यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन् है, खेतालाहरूको कमी छ भन्ने कुराहरू यहाँ गर्दै हुनुहुन्छ। अब यो खेतालाहरूको कमी छ भन्नुको अर्थ के रहेछ भन्दाखेरि अब पहिलो कुरा चाहिँ प्रभुको राज्यमा काम गर्नेहरूको कमी छ, छैन? छ। प्रभुको राज्यमा काम गर्ने मानिसहरूको एकदमै प्रशस्तता भएको भए, धेरै मानिसहरू भएको भए बिहानी प्रार्थनाको विषय बाँड्ने, प्रार्थना गर्ने मान्छे भएन भन्नुको मतलब के हो भन्दा कमी रहेछ भन्ने कुरा बुझ्नु पर्यो। घरेलु सङ्गतिमा कहिले चाहिँ सङ्गति चलाउने मान्छेको नि कमी हुनु भनेको अर्थ के हो? त्यो खेतालाहरूको कमी भयो भन्ने हो। अनि सुसमाचार सुनाउने मानिस, प्रभुको राज्यमा काम गर्ने मानिसहरू छैनन्। अनि अर्को कुरा चाहिँ, दोस्रो कुरा, खेताला बन्न तयार हुने व्यक्तिहरूको पनि कमी छ। म खेताला बन्न तयार छु, कामदार बन्न तयार छु, सेवक बन्न तयार छु, प्रभुको काम गर्न तयार छु, प्रभुको निम्ति मेरो जीवन अर्पण गर्न तयार छु, म प्रभुमा अगाडि बढ्न तयार छु भन्ने मानिसहरूको पनि कमी छ, होइन? त्यो मनै छैन धेरैजना व्यक्तिहरूमा। यो खेतालाको कमीको अर्थ यही हो। मैले यहाँ हेर्दै गर्दाखेरि त्यही कुराहरू मैले महसुस गरेँ। अर्को कुरा चाहिँ खेताला बनाउन वातावरण तयार गर्ने र खाँचो पुरा गरिदिने व्यक्तिहरूको पनि कमी छ। वातावरण बनाइदिनु पर्यो नि त, कामदारहरू सेवकहरू तयार गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो, ढोकाहरू खोलिदिनु पर्यो, बाटोहरू खोलिदिनु पर्यो, अनि उनीहरूको खाँचो नि पुरा गरिदिनु पर्यो। सेवा गरौँ मात्रै भन्ने, काम गरौँ मात्रै भन्ने, अगाडि बढौँ मात्रै भन्ने, अनि उनीहरूको खाँचो पुरा नगरिदिने, होइन? अब दिनभरि सेवा गरे गऱ्यो अनि खाने बेला चाहिँ अन्त कता के छ भनेर अनि त्यसपछि गएर टकटकाउनु पर्यो भने त होइन, पकेट टकटकाउनु पर्यो, पैसै छैन रहेछ भने यसरी टकटकाएर होइन निकाल्नु पर्यो भने त गाह्रो हुन्छ। त्यस कारणले चाहिँ वातावरण पनि वातावरण सिर्जना गरिदिनु पर्यो नि त, वातावरण सिर्जना गरिदिनु पर्यो। त्यस कारणले परमेश्वरको राज्यमा काम गर्ने मानिसहरूलाई हामीले मोटिभेसन गर्नु पर्यो, अनि सहायता गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि जानुहोस् अगाडि बढ्नुहोस् भन्नु पर्यो है। तपाईँ जानुहोस्, तपाईँले पढ्नुहोस् है, तपाईँ तयार हुनुहोस्, तपाईँ चेला बन्नुहोस्, प्रभुको राज्यमा काम गर्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वर तपाईँ साथमा हुनुहुन्छ, हामी नै तपाईँको साथमा छौँ, हामी प्रार्थना गर्छौँ, हामी मुठी खोल्छौँ भनेर पनि हामीले भन्न सक्नु पर्यो। आमेन। त्यस कारणले गर्दाखेरि खेतालाको कमी भन्नुको अर्थ चाहिँ प्रभुको राज्यमा काम गर्नेहरूको कमी छ अहिले। अनि खेताला बन्न अथवा कामदार बन्न, सेवक बन्न अनि तयार हुने व्यक्तिहरूको पनि एकदम कमी छ अहिले, हामी देखिरहेका छौँ। अनि अर्को चाहिँ खेताला त्यो बनाउन चाहिँ वातावरण सिर्जना गर्ने कुराहरूको पनि कमी छ र उनीहरूको खाँचो पुरा गरिदिने कुराहरूको पनि एकदमै कमी भइरहेको हामीले देखिरहेका छौँ है। त्यो कमी भएको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अबको दिनहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। साँच्चै नै कमी भएको देखिरहेका छौँ है। हामीले मण्डलीमा एल्डरहरू बनाऊ, डिकनहरू बनाऊ, पास्टर बनाऊ भनेर खोजिरहेछौँ, हामी प्रार्थना गरिरहेछौँ है। भविष्यको पास्टर को हाम्रो मण्डलीको भनेर प्रार्थना गरिरहेछौँ है। हामीले पहिचान गर्न चाहन्छौँ, हामीले त्यो मान्छेलाई तयार गर्न चाहन्छौँ, पास्टरको रूपमा तयार गर्न चाहन्छौँ। तर को भन्दाखेरि खै मैले त देखाएको छैन होइन, अरूले देख्नु भएको हो भने अनि मलाई थाहा छैन है। तपाईँले मलाई आएर भन्न सक्नुहुन्छ सुटुक्क, अथवा तपाईँले म छु भनेर पनि भन्न सक्नुहुन्छ। म यो मण्डलीको पास्टर बन्न तयार छु भनेर तपाईँले भन्न पनि सक्नुहुन्छ। अनि म एल्डर बन्न तयार छु, तर यो पोजिसन चाहिँ होइन, यो पोजिसन होइन, यो चाहिँ सेवा गर्ने ठाउँ हो होइन। सेवा गर्ने ठाउँ, प्रभुलाई है, प्रभुलाई जीवन अर्पण गर्ने ठाउँ, प्रभुमा है जस्तोसुकै दुःख कष्ट वेदना पीडाहरू अभावहरू भए तापनि म है, हामीले 376 नम्बरको भजन गाउँछौँ नि, येशूको पछि म हिँड्न लागेँ, फर्कँदैन फर्किँदैन। अनि बिचमा गएर पैसा पुगेन, बिचमा गएर खानेकुराहरू भएन, बिचमा गएर कति कमी कमजोरीहरू भयो भने होइन म त अब म मलेसिया जान्छु, होइन म अब चाहिँ म अब कतारतिर जान्छु, कता जान्छु, दुबई जान्छु, अनि कता जान्छु भन्ने यो कुराहरू होइन। म जस्तो सुकै दुःखमा पनि, जस्तो सुकै समस्यामा पनि, जस्तो सुकै अभाव हुँदा पनि, जेसुकै हुँदा पनि म प्रभुको काम गर्नेछु, म प्रभुको काम गर्नेछु, अनि जुटाउने काम प्रभुले गर्नुहुनेछ भनेर त्यो प्रकारको निश्चयता भएको व्यक्तिहरूको खोजी आज हाम्रो प्रभुले गर्दै हुनुहुन्छ र हामीले पनि मण्डलीमा त्यस्ता व्यक्तिहरूको खोजी गर्दैछौँ। आमेन। अब अन्तमा आज परमेश्वरको राज्यमा खेतालाहरूको कमी छ। न हामी आफै प्रभुको काम गर्न जान्छौँ, न अरूलाई जान उत्साह दिन्छौँ। आफै पनि जाँदैनौँ, अरूलाई पनि जान उत्साह दिँदैनौँ। अनि प्रभुको राज्यमा पूर्णकालीन सेवक बन्ने व्यक्ति अथवा सेवा गर्ने मानिस मात्रै होइन, त्यो पूर्णकालीन सेवा गर्ने, प्रभुको काम गर्ने, प्रभुको राज्यमा अगाडि बढ्ने, सुसमाचारको काम गर्ने त्यस्तो मान्छेको मात्रै कमी होइन क्या। घरेलु सङ्गति, बिहानी प्रार्थना, अन्य सङ्गतिमा जाने व्यक्तिहरूको नै कमी हुन थालिसक्यो। त्यो पूर्णकालीन रूपमा झोलै बोकेर प्रभुले जे जुटाउनुहुन्छ खाउँला, जे हुन्छ नपुगे अब ठिकै छ, प्रभुको काम गर्ने, प्रभुको सेवा गर्ने, प्रभुमा अगाडि बढ्ने हो, जे हुन्छ हुन्छ भनेर झोला बोकेर हिँड्ने व्यक्तिहरूको त कमी भयो भयो नै।
तर अहिले त हुँदा हुँदा घरेलु सङ्गतिमा पनि, बिहानी प्रार्थनामा पनि, दाजुभाइ सङ्गतिमा पनि, दिदीबहिनी सङ्गतिमा पनि, होइन, हरेक सङ्गतिमा पनि एकदम कमी हुन थालिसक्यो। अनि घरेलु सङ्गति, दिदीबहिनी सङ्गति जस्तो हुन थालिसक्यो। दाजुभाइ त देख्नै पाइन्न, होइन, एक दुईजना कता कति हामी देख्छौँ, देख्नै पाइन सकिएन। अनि एक दिन नदेखिने ठिकै कुरा हो, दुई दिन नदेखिने ठिकै कुरा हो। असारमा देखिएन, असारमा एकदम मारामार थियो। अनि साउनमा पनि देखिएन, त्यहाँ पनि मारामार थियो। भदौमा असौदमा पनि देखियो, त्यहाँ पनि मारामार नै थियो। तर वर्षैभरि कहिले पनि बिहानी प्रार्थना पनि देखिन्न, घरेलु सङ्गति पनि देखिन्न, दाजुभाइ सङ्गति पनि देखिन्न, दिदीबहिनी सङ्गति पनि देखिन्न, अरू सङ्गति पनि देखिन्न भनेदेखिलाई त के हो त त्यो? के को कमी हो त? के हो त? मनै नभएको हो कि, विचारै नभएको हो कि, अथवा सेवकाई नै नबुझेको हो कि, के होला त? त्यो त मैले अहिले बुझ्न सकिरहेको छैन। अनि यहाँसम्म आउन थालिसक्यो कि सङ्गति चलाउने, वचन बोल्ने र सङ्गतिमा नयाँहरूलाई डोर्याउने व्यक्तिहरूको नै कमी हुन थालिसक्यो। कसले डोर्याउने हो उनीहरूलाई, कसले सिकाउने हो उनीहरूलाई, कसले लिड गर्ने हो, कसले वचन बोल्ने हो, कसले प्रार्थना गर्ने हो? अनि कतिजना काम र व्यवसायमा व्यस्त भएर सङ्गति जान नै छोडिसके भने कतिजनालाई सङ्गति जान नै मन लाग्दैन। अब व्यवसाय गर्ने त ठिकै छ, अब व्यवसाय गरिरह्यो होला, अनि ठिकै छ, जागिर खान जाने त जागिर खान गइरह्यो होला, तर अरू घरमा हुनेहरू त सङ्गति जान सकिन्थ्यो होला, अनि सङ्गति जान सकिन्थ्यो होला, तर उहाँहरूलाई पनि जान मन लाग्दैन। किन हो? सङ्गतिले आकर्षित गरेन कि, परमेश्वरको वचनले आकर्षित गरेन कि, किन हो कि, पानी आउँछ भनेर हो कि, लामखुट्टेले टोक्छ भनेर हो कि, होइन, त्यहाँ गएपछि घर, त्यहाँ गएपछि भोक लाग्छ, भरे आएर खाना पकाउँछ, पच्छ भनेर हो कि, किन हो त्यो अहिले कमी भएको हामीले महसुस गरिरहेका छौँ। यो हाम्रो मात्रै मण्डली होइन, धेरै मण्डलीमा यो देखिएको छ। अब यस्तै हो भने कसले सुसमाचार सुनाउने, कसले नयाँहरूलाई चाहिँ अनुगमन गर्ने, अनि कसले चेला बनाउने र उनीहरूलाई सङ्गतिमा डोराउने, कसले गर्ने? कसले? जसरी प्रभु गाउँ सहरतिर जाँदा उहाँले गोठालाबिनाका भेडाहरू देख्नुभयो र उहाँ उनीहरूप्रति अथवा उनीप्रति, ती व्यक्तिहरूप्रति उहाँ चिठ्याउनु भयो। अब हाम्रो मण्डली तथा सङ्गतिमा पनि त्यस्तै अवस्था सिर्जना हुन थालिसक्यो। विश्वासी त छन्, तर गोठाला छैनन्, गोठालाको कमी भइरहेछ। अनि यसकारण अब हामीले गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हामीले धेरै फसल भएको ठाउँमा प्रशस्त खेताला आउन् भनेर प्रार्थना गर्नुपर्ने बेला भएको रहेछ। त्यस कारणले यहाँ प्रभुले भन्नुहुनुहुन्छ, तब उहाँले चेलाहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् है, खेतालाहरू पठाइदिउन्। अब हामीले गर्नुपर्ने काम के हो भने कि हामी आफै परमेश्वरको राज्यका खेताला बन्नु पर्यो, हामी आफै सेवक बनेर निस्कनु पर्यो, या त हामीले खेताला तयार गर्नु पर्यो जो तपाईँ र मेरो निम्ति परमेश्वरको काममा लाग्न सकुन्। आमेन। अब हामी खेताला तयार गर्ने, सेवक तयार गर्ने, प्रभुको राज्यमा अनि खेताला तयार गर्ने व्यक्तिहरू हामी बन्नु पर्यो है। खेताला तयार गर्ने, चेला बनाउने व्यक्ति बन्नु पर्यो। त्यस कारणले अब यसरी चल्दैन, हाम्रो परमेश्वरको राज्यमा यसरी चल्दैन है। प्रार्थना गर्ने मान्छे पनि छैन, वचन बोल्ने मान्छे पनि छैन है, सङ्गतिमा यताउता हेरचाह गर्ने मान्छे पनि छैन, सिकाउने मान्छे पनि छैन, गलत बाटोमा हिँडेको मान्छेलाई फर्काउने मान्छे पनि छैन, फुर्सदै छैन। धेरै प्रकारका समस्याहरू आइरहेका छन्। सबै मान्छे विदेशै जाने, सबै मान्छे सहरै जाने, सबै मान्छे व्यवसाय नै गर्ने, सबै मान्छे कामै गर्ने, सबै मान्छे संसारतिर मात्रै हराउने भने परमेश्वरको राज्यमा कसले काम गर्ने, कसले गर्ने? तपाईँ र मैले अब गरेनौँ भने कसले गर्ने? त्यस कारणले मैले धेरै वर्ष अगाडि एउटा गीत लेखेको थिएँ। अनि त्यो गीतले भन्छ, हेर हेर ख्रीष्ट राज्यमा खेतालाको कमी, हेर हेर ख्रीष्ट राज्यमा खेतालाको कमी, कहिलेसम्म चुप लागेर बसिरहने हामी है। हेर हेर ख्रीष्ट राज्यमा खेतालाको कमी, कहिलेसम्म चुप लागेर बसिरहने हामी, उठौँ आजै बेला छँदै सेवक मनको भई, उठौँ आजै बेला छँदै सेवक मनको भई, थालौँ काम हामीले नै गाउँ सहर गई, थालौँ काम हामीले नै गाउँ सहर गई। अब हामी उठेन भने को उठ्ने हो त है? हामी उठेन भने को उठ्ने?
अनि कसले सेवा गर्ने? वचन छर्ने खेतबारीमा खेतालाको कमी, वचन छर्ने खेतबारीमा खेतालाको कमी, पूर्णकालीन सेवक बनी निस्कौँ आजै हामी। वचन छर्ने खेतबारीमा खेतालाको कमी, पूर्णकालीन सेवक बनी निस्कौँ आजै हामी। सेवक मनका हामी नगई को नै जाने हो, सेवक मनका हामी नगई को नै जाने हो। हामीले वचन नलगेर कसले लाने हो, हामीले वचन नलगेर कसले लाने हो है। अब यो खेतबारी बाँझो भइसक्यो, अनि त्यसपछि गएर हामी पूर्णकालीन सेवक बनेर निस्कनु पर्यो। अनि हामी सेवक मनका मानिसहरू भएनौँ भने, अनि हामीले वचन लगेन भने अनि कसले लाने हो? अनि यो गीतले भनेको कुरा त्यही छ। अनि अर्को दोस्रो बुँदाले पनि भन्छ यहाँनिर, डाँडाकाँडा गाउँ सहर सबैतिर गई, डाँडाकाँडा गाउँ सहर सबैतिर गई, थालौँ सेवा आजैबाट सेवक मनका भई, सङ्कष्ट र सतावटको दिन आउनु अघि, सङ्कष्ट र सतावटको दिन आउनु अघि, हामी आफै वचन सुनाउँ घर घरमा पुगी, हामी आफै वचन सुनाउँ घर घरमा पुगी। त्यस कारणले हामी आफै सेवक बन्नु पर्यो, हामी आफै सेवक बन्नु पर्यो। ठिक छ, हामी सेवा गर्नुपर्छ, ठिक छ, हामीले व्यवसाय गर्नुपर्छ, ठिक छ, हामीले काम गर्नुपर्छ, त्यो सबै कुरा गर्नु ठिक छ, तर हामी सेवक पनि बन्नुपर्छ, हामी सेवक पनि बन्नुपर्छ। प्रभुले सेवकहरू, खेतालाहरू खोज्दै हुनुहुन्छ, खेतालाहरू खोज्दै हुनुहुन्छ। अनि यसरी अब परमेश्वरको राज्य चल्दैन, यसरी परमेश्वरको राज्य अगाडि बढ्दैन, यसरी हाम्रो मण्डलीको सेवा कार्य अगाडि बढ्दैन, यसरी मिसनको काम, सुसमाचारको काम अगाडि बढ्न सक्दैन। हामी सबै संसारतिर बिजी भयौँ भने, हामी सबै संसारतिर हरायौँ भने, हामी सबै संसारतिर अल्मलियौँ भने यो परमेश्वरको राज्यलाई कसले अगाडि बढाउने? त्यस कारणले प्रभुले खेताला खोज्दै हुनुहुन्छ। त्यो खेताला आज तपाईँ र म बन्नु परेको छ। आमेन।